दुर्लभ साध, अत्यन्त नै दुर्लभ हुन्छ है, अत्यन्त नै दुर्लभ हुन्छ यो मृत्युबाट अमरतातिर जान। भनौँ श्री सद्गुरुदेवजी महाराजको मृत्युबाटमा फसेको जीवलाई अमरतातिर लान ब्रह्मा, शङ्कर, इन्द्र आदि लोकपाल, महामाया आदि शक्तिले पनि अमरता दिने क्षमता अधिकार हुँदैन। त्यसैले भगवानले के भन्नु भन्दाखेरि अत्यन्त नर्तन भव पारित कहौँ मेरो सन्मुख मरुद्र अनुग्रह मेरो कर्णधार सद्गुरु दृढ नावा। दुर्लभ, अत्यन्त नै दुर्लभ थियो यो भवरूपी सागरबाट जीव निक्लिन। सुलज गरी पाओ। सद्गुरु तत्व ज्ञानदाता भगवत अवतारीलाई जीवन तपाईँले दिनुभयो भने यो अत्यन्त विरल दुर्लभतालाई पनि उसले सुलभ गर्छ। बिना सद्गुरु भगवत अवतार समर्पण शरणागति भक्ति सेवा बिना मुक्ति अमरता मोक्ष सम्भव छैन। यसैलाई वेदले के भन्नु भन्दाखेरि रीते ज्ञानान्न मुक्ति, ज्ञानको बिना मुक्ति छैन। बुझ्नु हुँदैन? कति गुणतम विषय छ। भगवानको परिचय पहिचान ज्ञान हो। ज्ञानले के भन्छ भन्दाखेरि ज्ञान त्यसले पाएको छैन, तत्त्व ज्ञान त्यसले पाएको छैन यो सृष्टिमा कुनै पनि अवतारीको माध्यमबाट जसले समर्पण शरणागतिको वचन दिएको छैन। तत्त्व ज्ञान भगवान पाउने शर्त के थियो भन्दाखेरि वचन दिनुपर्छ। तन मन धन सहित समर्पित शरणागत हुन्छु भन्ने जबसम्म वचन दिँदैन नि सद्गुरु भगवानले ज्ञान दिँदैन। अनि त्यो वचनपछि के छ भन्दाखेरि समर्पण छ, शरणागति छ। धेरै मान्छेहरूले के आए ज्ञान मैले पाएँ म मुक्त भएँ, यो गलत धारणा। ज्ञान तबसम्म पाएको छैन कसैले जबसम्म सद्गुरु भगवानलाई वचन दिँदैन। तन मन धन तिनटैको समर्पण शरणागतिको वचन। ज्ञान दिएपछि, ज्ञान प्राप्त गरेपछि समर्पण छ, शरणागति छ, असत्यबाट सत्य छ, असदोमा सद्गमय छ, तमसोमा ज्योतिर्गमय छ, मायाको क्षेत्रबाट भगवानको क्षेत्रमा स्थापित छ। मृत्युमा अमृतम गमय, असत्य असदोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमयको व्यावहारिक रूप समर्पण शरणागति हो। ज्ञानीजनहरूले बुझ्नुपर्छ, ज्ञान प्राप्त ज्ञानीहरू पनि बस्नु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्छ यो कुरा। मात्र ज्ञान पाएर मुक्त हुँदैन, ज्ञानपछि समर्पण शरणागति छ, समर्पण शरणागति पछि अन्य निष्कपट भावबाट श्रद्धा भक्तियुक्तले भएर सेवा छ, भक्ति छ, सद्गुरुको आदेश छ, अनुशासन छ, सद्गुरुको विधान छ, अनि त्यसपछि मुक्ति अमरता मोक्ष छ। त्यो रीते ज्ञानान्न मुक्ति भन्छ। ए भन्न सजिलो छ, रीते ज्ञानान्न मुक्ति, मैले ज्ञान पाइहालेँ मुक्ति भइहाल्यो। भन्न जति सजिलो छ नि, गर्न त्योभन्दा धेरै कठिन छ। कथनी मिठी खाँड जे करनी विष की लोय, कथनी छोडे करनी करे विष से अमृत होए। ज्ञान बिना मुक्ति छैन। ज्ञान पाएपछि समर्पण शरणागति सद्गुरु भगवानको प्रति, त्यसपछि भक्ति सेवा अनि मुक्ति अमरता मोक्ष, यही विधान भगवानको। भगवानले के भन्नु भन्दाखेरि कर्णधार सद्गुरु दृढनावा दुर्लभ साज सुलज करी पावा, अत्यन्त सुलभ गरिदिनुहुन्छ सद्गुरु भगवानले। अब फेरि के भन्नु भन्दा अब श्राप दिँदै हुनुहुन्छ भगवानले। म चाहिँ कसैलाई पनि श्राप दिन्न है, मैले दिएको होइन है, भगवानले दिएको प्रमाण चाहिन्छ भने रामचरित्र मानसको उत्तरकाण्डको 43वां दुवा हेरेर पढ्नु होला, मैले भनेको होइन है। फेरि आए कमल महात्माजी त यस्तो भनिदिनुहुन्छ, मतलब हाम्रो केही अर्थै नै छैन। हाम्रो पनि त अरे भगवानसित जुड्नुहोस्, भगवानको भक्ति सेवामा लाग्नुहोस्, अनुशासित हुनुहोस्, भगवत आदेश विधानको अनुसार चल्नुहोस्। भगवत अनुकूलता, भगवत विधानको अनुकूलतामा तपाईँको कल्याण छ, भगवत विधानको प्रतिकूलतामा छैन। भगवानले के भन्नु भन्दाखेरि भगवान रामचन्द्रजीले भन्नुभएको मैले भनेको होइन है। जो नतरै नर समाज असपावै, त्यो यदि तरेन भने मनुष्यको जीवन यस्तो जीवन, मनुष्यको यस्तो जीवन, यस्तो मानवको जीवन पाएर पनि यदि यो भवरूपी सागरबाट तरेन भने, मुक्ति अमरता मोक्ष पाएन भने, यस्तो अवतार बेला मनुष्यको जीवन तत्त्व ज्ञानको सुलभता, समर्पण शरणागति आश्रमीय व्यवस्था, भक्ति सेवा, माया क्षेत्रबाट भगवत क्षेत्रमा स्थापित हुने अवसर मौका पाएर पनि यदि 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 त्यो यदि त्यसले यदि भवरूपी सागर पार गरेन भने त्यो के हो भन्दाखेरि भगवान रामजीले श्राप दिनुहुन्छ। सो कृतज्ञ मन्दमती, त्यसको बुद्धि मन्द हो, मति मन्द हो। अनि त्यो कहाँ जान्छ भन्दाखेरि सृष्टिको घनघोर पाप यदि केही हो भने आत्महत्या हो। आत्महत्या भन्दा ठुलो पाप केही छैन। भनौँ श्री सद्गुरुदेवजी महाराजको यस्तो नर समाज पाएर पनि मनुष्यको जीवन, यो मैले भनेको होइन है, रामजीले के भन्नु भन्दाखेरि म भगवानको अवतार रामजी, अब मैले दुष्ट दलन गरेर म अयोध्यामा छु, मेरो सत्सङ्ग तिमीहरू सुन, मेरो सेवा भक्तिको प्रति समर्पित शरणागत भएर आफ्नो म सद्गुरु हो, म भगवान, म तत्त्वज्ञानदाता हो, भवरूपी सागरबाट जीवलाई निकाल्नेवाला हो। यदि तपाईले यस्तो समय पाएर तपाईँ अयोध्यामा बस्ने अयोध्याको वासी हुँदा हुँदै पनि तपाईँ यदि भवरूपी सागर तर्नु भएन भने सो कृतज्ञता हो, मन्दमती हो, आत्महत्यारा हो। आत्महत्याराको गतिमा त जान्छ। आत्महत्या भनेको सृष्टिको सबैभन्दा ठुलो पाप हो। मनुष्यको जीवन सद्गुरु भगवान अवतार बेला पाएर पनि समर्पण शरणागतिको यस्तो अवसर भगवतीय विधानको अनुकूल यदि चलेन भने कृतज्ञ हो, निन्दक मन्दमती आत्महत्याराको गतिमा त जान्छ। भगवान सदानन्दजीले त यो पनि भन्नुभयो, ज्ञान पाकर के, भगवत संदेश पाकर के, तत्व ज्ञान प्राप्त करने के पश्चात सदगुरु भगवान को दिया हुआ वचन यदि वो पालन नहीं करेगा, अपना मुक्ति अमरता मोक्ष को रिजर्व नहीं करेगा, ऐसे ज्ञानी ऐसे मनुष्य के साथ मोक्ष पाने का विधान बंद कर दिया जाएगा। उसको मुक्ति का मोक्ष का अवसर नहीं मिलेगा। त्यसले मुक्ति अमरता मोक्षको अवसर पाउँदैन जसले ज्ञान र भगवान पाएपछि पनि ज्ञान र भगवानको आदेश अनुशासन वचन पालन नगरेर परिवारगामी सांसारिक पारिवारिक ममता मोह आसक्तमा रत भएको छ, त्यसको साथ मोक्ष पाउनेवाला विधान बन्द हुन्छ भनेर प्रभु सदानन्दजी कल्की अवतार भगवानले भन्नुहुन्थ्यो। रामजीले त कमै भन्नुभयो, रामजीले त कमै भन्नुभयो, जो नतरै भवसागर नर समाज असपावै सो कृतक निन्दक मन्दमती आत्महत्यारा आत्महन गति जाए। भगवानले रामजीले भन्नुभयो, बुझ्नु हुँदैन। फेरि के भन्नु भन्दाखेरि, फेरि सहलाउनको लागि के भन्नु भन्दाखेरि, फेरि यस्तो कठोर वचन बोलिसकेपछि भगवान दया करुणाको सागर हो। भगवानले के भन्नु भन्दाखेरि, जौ परलोक यहाँ सुख चाहौ, यदि तपाईले लोकमा पनि परलोकमा पनि सुख आनन्द चिदानन्द परमानन्द पाउने हो भने, भगवानको प्रति समर्पित हुनुभयो भने लोकमा जुन दाल भात तरकारी अचार रोटी कपडा मकानको लागि जीवन तपाईले व्यतीत गर्नु भएको छ, सद्गुरुले लोकको पनि जिम्मेदारी लिन्छ, तपाईको हर पलको रक्षा व्यवस्थाको जिम्मेदारी लिन्छ। तपाईलाई भोको राख्दैन, तपाईलाई प्यासा राख्दैन, तपाईलाई नङ्गा भुका राख्दैन। सर्वोत्तम जीवन भगवानले के गर्नुहुन्छ भन्दाखेरि सर्वोत्तम, तपाईलाई सर्वोत्तम जीवन दिनुहुन्छ, दोषरहित सत्य प्रधान मुक्ति अमरताले युक्त जीवन विधान।
सर्वोत्तम जीवन तपाईलाई दिनुहुन्छ। तपाईमाथि भगवानको 24 घण्टा रक्षा र व्यवस्था चक्र सुदर्शन तपाईको पछाडि हिँड्छ। त्यो हामी आश्रमवासीहरूले प्रत्यक्ष हामीले देख्छ। कति प्रयत्न गर्छ मान्छे, विरोध गर्छ, निन्दा गर्छ, सङ्घर्ष गर्छ, तर भगवानको चक्र सुदर्शनको यस्तो चक्र सुदर्शनको रक्षा व्यवस्था। जो परलोक यहाँ सुख चाहौ, संसारमा पनि सुख, आनन्द, चिदानन्द, परमानन्द, र जीव गएपछि परलोकमा पनि सुख, परमानन्द, मुक्ति, अमरता, मोक्ष पाउनु छ भने जाऊ परलोक यहाँ सुख चाहौ, लोक र परलोक दुईटै तपाईलाई बनाउनु छ भने सुनि मम वचन, मेरो सत्सङ्ग सुनेर, मेरो वचनलाई सुनेर हृदय दृढ गरौँ, मेरो वचनलाई सुनेर हृदयमा गहन विचार गरेर मेरो वचनको अनुसार तपाईले आफ्नो जीवनलाई गरिदिनु पर्छ। मैले भनेको होइन, रामजीले भनेको। रामजीले के भन्नु भन्दाखेरि जाऊ परलोक यहाँ सुख चाहौ, सुनि मम वचन हृदय दृढ गरौँ, सुलभ सुखद मार्ग यहाँ भाइ। मान्छेले भन्छन् नि एकदम गाह्रो छ भगवानको धर्म क्षेत्र, भक्ति सेवाको मार्ग, धर्म र मोक्षको मार्ग अत्यन्त कठिन छ भन्छ नि। भगवानले के भन्नु, सुलभ सुखद मार्ग यहाँ भाइ, मेरो यो मार्ग धर्म र मोक्षको मार्ग अत्यन्त सरल, सुगम, सहज छ। के गर्ने, खप्नै सकिँदैन। बाराबङ्कीमा आश्रममा त खप्नै सकिँदैन, खप्नै गाह्रो छ, धर्म क्षेत्रमा त हिँड्नै सकिँदैन। भगवानले के भन्नु, सुलभ सुखद मार्ग यहाँ भाइ, भक्ति मोर पुराण श्रुति गाई। मेरो भक्ति सेवाको मार्ग यति सजिलो, यति आसान छ, पुराण र वेद र पुराणले पनि गाउँदछ। मेरो धर्म र मोक्षको महिमा, मेरो क्षेत्रको महिमा, मेरो भक्ति र सेवाको महिमा, मेरो भक्तिको महिमा, मेरो सेवाको महिमा, मेरो समर्पण, मेरो शरणागतिको महिमा, मेरो ज्ञान भक्ति सेवाको महिमा पुराण श्रुति गाई। पुराण र श्रुति, पुराण र श्रुतिले पनि, वेद पुराणले पनि ने अति ने अति ने अति भनेर गाउँछ। बुझ्नु हुँदैन? यति सजिलो धर्म र मोक्षको मार्ग छ, मायाको मार्गमा कठिन छ। भगवानले भन्नु।